थुक्क। सुमना श्रेष्ठले पनि पार्टी परित्याग गरेर अहिले बनेको गुन्डाहरूले बनाएको सरकारमा ऊ गएछ अहिले है। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिएछ, रवि लामिछानेज्यूलाई विश्वासघात गरेर गएको। रवि लामिछानेलाई मात्रै होइन, हामी युवाहरूलाई, हामी विदेशमा बसेर पसिना बगाउने युवाहरूको सपनालाई पार्टी खलबलाएर पार्टीलाई सिद्ध्याउने खेल खेलेर पार्टीलाई र हाम्रो विश्वासघात गरेर गएको सुमना श्रेष्ठलाई कदापि माफी हुनेवाला छैन। हामी कदापि माफ गर्नेवाला छैनौँ। सुमना श्रेष्ठले जतिसुकै काम गरोस् न उता गएर माफ गर्नेवाला छैनौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले यति ठुलो विश्वास गरेका थियौँ, देश बनाउँछ र हामी जस्तो युवाहरू विदेश आउनु पर्दैन थियो भनेर हामीले सोचेको थियौँ। यो सुमना श्रेष्ठ जब 4 महिना 6 महिनासम्म शिक्षा मन्त्री बनेको थियो नि, बनाए नि, रविको कारणले बनेको हो। एउटा कुरा भन्छु, अब अनुहार कहिल्यै नदेखेको व्यक्तिलाई रविले सांसद बनाएको सुमना श्रेष्ठ चाहिँ रविको अनुहार आशीर्वादद्वारा बनेको, रवि लामिछानेको आशीर्वादद्वारा बनेको सांसद र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, नत्र यो बन्ने लायकै थिएन। अब तोसीमा कार्कीले नि पार्टी परित्याग गर्ने भन्ने कुरा सुनेको छु। तिमीहरू सबैजना जा, नयाँ आउँछ, योग्यता भएको व्यक्ति आउँछ। तिमीहरू सबैले आज पार्टी र रवि लामिछानेमाथि विश्वासघात गर्यो कि संसद विघटन के भएको थियो, आज असली रूप ओरिजिनल तिमीहरूको स्वरूप देखायो तिमीहरूले, आज देखायो तिमीहरूले ओरिजिनल स्वरूप देखायो। सुमना श्रेष्ठ माफ हुने छैन, फेरि चुनाव आउँछ, फेरि लड्छ होला नि त राष्ट्रिय स्वतन्त्र पार्टी, कि लड्दैन चुनावमा? हामी आउनेछौँ नेपाल, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गरेर देखाउँछौँ। हामी जति पनि राष्ट्रिय स्वतन्त्रलाई समर्थन गर्छौँ हामी देखाउँछौँ। केही गुन्डाहरू, केही काङ्ग्रेस एमालेको झोलेहरू, केही भित्ती केटा र ड्रग्स खाने केटाहरूले आन्दोलन गरेर यो संसद भवन विघटन गर्यो भन्दैमा हामी पछि हट्दैनौँ। अब फेरि अदालतमा मुद्दा जान्छ यो, किनभने अब फेरि षड्यन्त्र ठुलो हुन्छ। एउटा षड्यन्त्र भइसक्यो, फेरि संसद अहिले विघटन भयो, भएर अब सबैको पद गयो, अहिले कोही सांसद रहेन। त्यसैले अब फेरि अब अर्को चाल सुरु हुन्छ, अर्को षड्यन्त्र। त्यसै यो बेलामा पार्टीलाई मजबुत भएर शक्तिशाली भएर बस्नुपर्ने ठाउँमा सुमना श्रेष्ठले जस्तो विश्वासघाती, गाली गर्नु त यति मन छ कि यति नराम्रो शब्दहरू भन्नु मन छ, तर गर्दिनँ, मेरो हृदय र मेरो मुख नराम्रो हुन्छ। त्यही भएर यस्तो विश्वासघातीहरूलाई कदापि माफी हुनेवाला छैन। सुमना श्रेष्ठ, यो भिडियो हेर तिमीले, यदि तिमी डराउँदैनौ भने, नेपाली जनतासँग डराउँदैनौ भने, जेनजीका केही व्यक्तिहरूसँग डराएर तिमी त्यहाँ गएको हो भने तिमीलाई धन्यवाद छ, धन्यवाद छ। तिमीले देश कसरी बनाउँदो रहेछ हामी पनि हेर्छु। 5 वर्षभित्रमा तिमीले देश 6 महिनाभित्रमा देश बनाएनौ भने तिमीलाई कालो दाग लाग्नेछ, यति कुरा याद राख। तिमी विश्वासघाती रहेछौ सुमना श्रेष्ठ, आज तिमी माथि त विश्वास गर्ने लायकै होइन रहेछौ। अनि तोसीमा कार्कीले पनि अब पार्टी परित्याग गर्ने अरे, खबरदार, होसियार रहनु तिमीहरू। जेनजीहरू मात्रै शक्तिशाली छैन, अरू युवाहरू पनि शक्तिशाली छन्। फेरि याद गर, याद गर, तिमीहरूको फेरि सरकार बनेर फेरि कतिले रगत बगाउँछ, फेरि त्यसरी नै सबै संसद भवनहरू फेरि जलाइन्छ, फेरि जलाएर फेरि संसद विघटन हुन्छ, पछि सरकारै ढल्छ फेरि। याद गर, यति कुरा याद राख। अहिले यो हालतमा साथ दिनुपर्ने ठाउँमा यसरी धोका दिनु भनेको सबैभन्दा ठुलो ठुलो धोकेबाज हो यो, धोका हो, धोका, राष्ट्रघाती हो, देशद्रोही हो र विश्वासघाती हो।